दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरिको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त, बाढीले कहाँ कहाँ क्षति पुर्यायो, सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली, शेरबहादुर देउवाले किन अब फेरि सत्ताको लागि तछाड मछाड गर्दैछन्, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। पहिरोमा परेर रोल्पामा 5 दिनमा 18 जनाको मृत्यु। निर्मम समीक्षा नगरी कम्युनिस्ट आन्दोलनको पुनर्जागरण सम्भव नभएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। एमालेभित्र गुटबन्दी गर्ने सानो घेरा रहेको महेश बस्नेतको भनाई। जाजरकोटका पहिरो पीडितलाई राहत र सामग्री बुझाइयो। सरकार र किसान मजदुर आन्दोलन समितिबीच 7 बुँदे सहमति। क्यान्टिनको चियाको कपमा क्रान्तिको आँधी बेरी सिर्जना गर्नेलाई पार्टी अध्यक्षको अभिव्यक्ति निकै नमिठो लागेको महेश बस्नेतको भनाई। केपी ओलीलाई झप्पड रावलको जवाफ, पार्टी कसैको निजी कम्पनी होइन। देउवाले भने गगन नेतृत्वको विशेष महाधिवेशन मान्दिन, अदालतको निर्णय स्वीकार गर्ने शेरबहादुर देउवाको भनाई। म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ, शेरबहादुर देउवाको टिप्पणी। देउबा समूह फुट्यो, अन्तत पूर्णबहादुर खड्काले छाडे राष्ट्रिय भेला। अदालतले न्याय दिएकाले नेपाल फर्कन पाए। म हिन्दू हुँ तर सबै धर्मको सम्मान गर्ने शेरबहादुर देउवाको भनाई। रासपा नेतृत्वप्रति घनश्याम भूषालको गम्भीर आरोप। लफङ्गा गिरीले दुईवटा सम्झौता गर्न सक्छन्, मलाई अध्यक्षबाट हटाउन गरिएको हस्ताक्षर क्याम्पेन सही नभएको नेकपा एमालेका अध्यक्ष केपी ओलीको टिप्पणी। फेक शासन विरुद्ध निर्णायक आन्दोलन गर्ने भन्दै जेनजी आन्दोलन पुनर्गठनको घोषणा। नयाँ समस्याको समाधान पुरानो तरिकाबाट खोज्दा असफल भएको शङ्कर पोखरेलको भनाई। काङ्ग्रेस संस्था पनि तर्क राष्ट्रिय सम्मेलन निर्णय सुनाउने बेला विवाद। पहिरोमा परेर रोल्पामा 5 दिनमा 18 जनाको मृत्यु, मचियो निकै ठुलो कोलाहल। एमालेभित्र गुटबन्दी कसकसले गरिराखेका छन्, यसबारे विशेष रिपोर्ट। नेतृत्व छाड भन्नेलाई केपी शर्मा ओलीको चेतावनी। बस्न मन पार्टीमा नभए पार्टी छाडी हुन्छ, मन परितन्त्र चल्दैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कडा चेतावनी। बालेनको मास्टर प्लान, मन्त्रालयपछि अब संस्थान र विभागतिर व्यापक सुधार। र दर्शक महानुभावहरू, आन्तरिक दबाव झेल्न केपी ओलीको नयाँ राजनीतिक मुभ अभियान अगाडि बढाउँदै वर्तमान सरकार भविष्यको उपज भएको केपी शर्मा ओलीको टिप्पणी। सुदूरपश्चिममा नेकपाका मन्त्रीको टुङ्गो लाग्नै सकेन। बिचौलियालाई रोक्ने शक्तिशाली कानुन प्रधानमन्त्री बालेन्द्र शाहले बनाउँदै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, क्यान्टिनको चियाको कपमा क्रान्तिको आँधीबेहरी सिर्जना गर्नेलाई पार्टी अध्यक्षको अभिव्यक्तिले छटपटी भएको महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टीभित्र गुटबन्दी, नेतृत्वको विरोध र निष्क्रिय गतिविधिमा संलग्न प्रवृत्तिको आलोचना गरेका छन्। उनले पार्टीलाई गुट, गट, उपगुटमा विभाजन गर्ने भन्दा एकबद्ध, सुदृढ र गतिशील बनाउनु पर्ने बताएका छन्। सचिव बस्नेतले एमालेभित्र दुई खाले प्रवृत्ति रहेको उल्लेख गरेका छन्। उनका अनुसार एउटा पंक्ति परिभाषित जिम्मेवारी पूरा पूरा गर्दै पार्टी र जनताको पक्षमा इमान्दारपूर्वक खटिरहेको छ भने अर्को सानो समूह गुटबन्दी र पार्टी तथा नेतृत्व विरुद्धका गतिविधिमा केन्द्रित छ। बस्नेतले भनेका छन्, नेकपा एमालेभित्र दुई प्रवृत्ति देखिन्छ। पहिलो प्रवृत्ति परिभाषित जिम्मेवारी पूरा गर्दै पार्टी र जनताको पक्षमा इमान्दारीपूर्वक खटिने आम पंक्ति। अर्को प्रवृत्तिको आलोचना गर्दै उहाँले व्यङ्ग्यात्मक शैलीमा भनेका छन्, अर्को सानो घेराको पंक्ति जो गुटबन्दी गर्ने, खुरापाती गर्ने, पार्टी र नेतृत्वको विरुद्ध गर्ने, पार्टी कार्यालयको चौरोको घाँस माग्ने अनि क्यान्टिनको चियाको कपमा क्रान्तिको आँधीबेरी सिर्जना गर्ने उनले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो मन्तव्यपछि पार्टीमा भित्र असन्तुष्ट केही नेता कार्यकर्तामा छटपटी देखिएको समेत उनले बताएका छन् र व्यङ्ग्य गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा शेरबहादुर देउवाले गगन नेतृत्वको विशेष महाधिवेशन मान्दिन, अदालतको निर्णय स्वीकार गर्ने बताएका छन्।
नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले गगन थापाको नेतृत्वमा भएको विशेष महाधिवेशनलाई आफूले मान्यता नदिएको बताएका छन्। काङ्ग्रेसको इतर पक्षको राष्ट्रिय भेलाको बन्द सत्रमा बोल्दै देउवाले पार्टीको सहमति बिना जबरजस्ती विशेष महाधिवेशन गरिएको दावी गरेका छन्। विशेष महाधिवेशनका विषयमा आफूहरूले अदालतमा मुद्दा दायर गरेको उल्लेख गर्दै उनले अदालतको पूर्ण निर्णय आउन बाँकी रहेकाले यसबारे धेरै टीका टिप्पणी नगर्ने बताएका छन्। देउवाले भने पञ्चायतकालदेखि नै न्यायालयले, सर्वोच्च अदालतदेखि सम्पूर्ण न्यायालयले हामीलाई न्याय दिएको हो। उनले भनेका छन्, वास्तवमा भन्ने हो भने राजाले थुन्दा पनि राजाको आयोगलाई खारेज गरिएको हो। पञ्चायतकालमा पनि धेरै जेलबाट छुटेको म अहिले पनि न्यायालयले मलाई बचाइरहेको छ, जसको कारण म नेपालमा आइपुगेको छु, शेरबहादुर देउवाले भने। विशेष महाधिवेशनबारे उनले पार्टीको सहमति बिना अधिवेशन नगर्नु आफूले आग्रह गरेको बताएका छन्। उनले भने, मैले त्यो अधिवेशनलाई मानेको पनि थिइनँ, सबैलाई मैले भनेको थिएँ पार्टीको सहमतिले गर्यौँ विशेष महाधिवेशन, यसरी नगर्नु, गरौँ भन्दा यसरी जबरजस्ती विशेष महाधिवेशन गरेर र अन्याय तरिकाले धेरै साथीहरूलाई बाहिर राखियो, जसको खिलाफ हामी अदालतमा गएको शेरबहादुर देउवाले बताएका छन्। अहिले पनि उनले नमान्ने बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता फेक शासन विरुद्ध निर्णायक आन्दोलन गर्ने भन्दै जेनजी आन्दोलन पुनर्गठनको घोषणा गरिएको छ। देशलाई सङ्कटबाट जोगाउन फेक शासन विरुद्ध निर्णायक आन्दोलन आवश्यक रहेको निष्कर्ष जेनजी अगुवाहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरी आन्दोलन पुनर्गठनको घोषणा गरेका छन्। आइतबार राजधानीको सम्वाद डबलीमा कमन जेनजी नेपालद्वारा आयोजित कार्यक्रमलाई वक्ताहरूले जेनजी आन्दोलनको गम्भीर समीक्षा गर्दै राज्यको भूमिकाको कडा आलोचना गरेका छन्। राज्यले युवा पुस्ताको धैर्यतालाई कमजोरीका रूपमा बुझेको ठहर गर्दै अभियन्ताहरूले आगामी भदौ 23 गते खबरदारी र्यालीसहित सरकारलाई ज्ञापन पत्र बुझाउने घोषणा गरेको छ। कमन जेनजी नेपालका अध्यक्ष विकेश शाहले आन्दोलनका पीडितलाई न्याय दिलाउन सरकारलाई ज्ञापन पत्र बुझाउन लागि जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा रविकिरण हमाल, सौरभ भण्डारी, कृष्णमोहन सहनी, दिपेन्द्र विक, अमृत बोहरा, अभिनाव वाग्ले, उज्जवल शर्मा, रोशनी शाह लगायतका जेनजी अगुवाहरूको सहभागिता रहेको थियो। शाहले जेनजी आन्दोलन सम्बन्धी छानबिन आयोगको प्रतिवेदन अनुसार दोषीलाई कारवाही गर्न प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार असफल भएको टिप्पणी गरेको छ। वर्तमान सरकार जेनजीको हत्यारालाई कारवाही गर्न असफल देखिएको छ। शाहले भने, हाम्रो अनुरोध छ ती हत्याराहरूलाई यथाशीघ्र कारवाही गरियोस्। यो सरकार हत्यारालाई कारवाही गर्दैन भने कुर्सीमा बस्ने अधिकार छैन, कि कारवाही गर्नुहोस् कि कुर्सी छोड्नुहोस्। जेनजी आन्दोलन सुशासन, रोजगारी, भ्रष्टाचारीलाई कारवाही र राज्यको संयन्त्र संरचनामा आमूल परिवर्तनका लागि भए पनि सरकार त्यसतर्फ पूर्ण रूपमा असफल भएको आरोप उनीहरूले लगाएका छन्। सम्झौताका नाममा आन्दोलनमाथि घात गरिएको र माग सम्बोधन नगरिएको भन्दै उनले हिजोका दिनमा आन्दोलन र राज्यको नेतृत्व गर्नेहरूसँग प्रश्न गर्ने समय आएको समेत बताएका छन्। राज्यप्रति जनताको अविश्वास बढ्दै गएको उल्लेख गर्दै उनले देशको अस्तित्व जोगाउन र आमूल परिवर्तनका लागि सबै पक्षसँग सहयोगको अपिल गरेका छन्। भदौ 23 गते बुझ्ने ज्ञापनपत्र पनि छ। पछि पनि सरकारले माग सम्बोधन नगरे दोस्रो जेनजी आन्दोलन गर्न बाध्य हुने उनीहरूले चेतावनी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपाका नेता शक्ति बस्नेत र नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषाललाई अलग अलग बसिरहनु पर्ने आवश्यकता नभएको भन्दै कम्युनिस्ट आन्दोलन अघि बढाउन एकै ठाउँमा बस्न सुझाव दिएका छन्। आइतबार वामपन्थी आन्दोलन अब के गर्ने भन्ने बहस कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। हिजो हामी फरक राजनीतिक कार्यदिशा बोकेर हिँडेको भए पनि आजको समाजमा खेलिरहेको भूमिका र समस्याहरूमा साथै हिँडिरहनु पर्ने बाटोमा हिसाबमा अलग बसिरहनु पर्ने आवश्यकता देख्दिन पोखरेलको भनाइरहेको छ। इतिहासबाट जसले सिक्दैन त्यसले सजाय पाउने पनि पोखरेलले बताए। इतिहासबाट जसले सिक्दैन सजाय पाउँछ, तर भविष्यको निर्माण इतिहासको भारी बोकेर हुँदैन पोखरेलले बताए। उनले वर्तमानका समस्या समाधानको योजनामा आधारित हुनुपर्ने पनि जोड दिए। समय र परिस्थिति बदलिएको समाधान पनि नयाँ ढङ्गले खोज्ने पर्ने बताएका छन्। नयाँ समस्याको समाधान पुराना तरिकाबाट खोज्दा हामी असफल भएको समेत उनको आफूमाथि गुनासो रहेको छ।
दर्शकवृन्द, यसैबीच यता नेतृत्व छाड भन्नेलाई केपी ओलीले चेतावनी दिएका छन्। बस्न मन नभए पार्टी छोडे हुन्छ, मन परितन्त्र चल्दैन। पार्टी अफिसको क्यान्टिनमा बसेर अध्यक्ष हटाउँछु भन्छ, त्यो के भनेको भन्दै उनले आक्रोश पोखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले नेतृत्व नछाड्ने स्पष्ट पारेका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ बैठकलाई सम्बोधन गर्न इलाम पुगेका केपी ओलीले पार्टी अप्ठ्यारो परेका बेला नेतृत्व छाडेर नहिँड्ने बताएका छन्। उनले भने, अहिले अलिकति अनुशासनहीनता देखा परेको छ। पार्टी कार्यालयको क्यान्टिनमा बसेर केही हल्ला गरिरहेका छन्। अध्यक्षलाई हटाउने, कसले हटाउने, के मजाक हो यो, यस्तो अराजकता हुन्छ, केही हस्ताक्षर गर्दै हिँड्या छ। उनले पार्टी पुनर्गठनको बहस गर्नेहरूलाई अब आवाराको संज्ञा समेत दिएका छन्। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल लगायत नेताहरू ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिएका थिए। उनले आफूले नेतृत्व नछाड्ने समेत बताएका छन्। ओलीले थप भने, विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइराखेको छ। एकताबद्ध पार्टीले सामना गर्नुपर्ने बेलामा अध्यक्ष हटाउँछु भनेको छ, यो केही हुनेवाला होइन। अब केन्द्रीय कमिटिको बैठकपछि पार्टीलाई दृढ अनुशासनका साथ एकबद्ध बनाएर लगिनेछ, ओलीले बताए। अनुशासनका साथ लगिनेछ। उनले पार्टीमा अराजकता र मन परितन्त्र नचल्ने चेतावनी दिएका छन्। उनले भने, पार्टीको विरोध गरेर हिँड्ने, सामाजिक सञ्जालमा जे पायो त्यही लेख्ने कुरा हुँदैन। पार्टीमा बस्ने हो भने पार्टीको अनुशासनमा बस्नु पर्दछ। अर्को पार्टीमा जाने हो भने त्यही पार्टीको अनुशासन के छ त्यहाँ गएर हेरे हुन्छ। उनले भने, चुप लागेर घरमा बस्ने भए बसे हुन्छ, तर पार्टीमा काम गर्ने हो भने अनुशासन चाहिने भन्दै केपी शर्मा ओलीले पार्टीबाट निष्कासन गर्ने समेत चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पहिरोमा परेर रोल्पामा 5 दिनमा 18 जनाको मृत्यु भएको छ। बाढी र पहिरोले सो स्थानमा निकै ठुलो विटण्ड मचाएको छ। लुम्बिनी प्रदेशको पहाडी जिल्ला रोल्पामा 5 दिनमा पहिरोले पुरिएर 18 जनाको मृत्यु भएको छ। गैराती आएको पहिरोले घर पुरिँदा रोल्पामा थप 1 जनाको मृत्युसँगै मृतकको सङ्ख्या 18 जना पुगेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। गैराती लुङ्ग्री गाउँपालिका 5 धैरेनीमा पहिरोले च्यापिएर 72 वर्षीय अम्मी गुरुङको मृत्यु भएको प्रहरीले जनाएको हो। उनी घरमा सुतिरहेको अवस्थामा घरमाथिबाट पहिरो खसेर घर पुरिँदा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठले जानकारी दिएका छन्। बुधबार थाबाङ गाउँपालिकामा पहिरोले बस्ती नै बगाउँदा 13 जनाको मृत्यु भएको थियो भने अझै एकजना बेपत्ता छन्। 2 जनाको बुटवलमा उपचार चलिराखेको हो। त्यस्तै बिहिबार सुनसरी गाउँपालिका 2 फलवाङ र गिट्ठेमा पहिरो घर पुरिँदा 4 जनाको मृत्यु भएको थियो। लगातारको वर्षाले जिल्लाका विभिन्न स्थानमा पहिरोले समस्या परिराखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ देउवाले बताएका छन्। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाले आफू हिन्दू भएको स्पष्टोक्ति दिएका छन्। इतर समूहको काठमाडौँमा भएको 2 दिने भेला सम्पन्न समारोहलाई आइतबार सम्बोधन गर्दै देउवाले आफ्नो पारिवारिक संस्कारदेखि धार्मिक आस्थासम्म हिन्दू परम्परासँग जोडिएको बताएका छन्। आफ्नो व्रतबन्ध र विवाहमा समेत हिन्दू विधि अनुसार भएको उल्लेख गर्दै उनले आफू हिन्दू होइन भनेर भन्नु पर्ने अवस्था नरहेको तर्क गरेका छन्। मेरो व्रतबन्धन र विवाह पनि हिन्दू परम्परा अनुसार भएको हो। म मन्दिर जान्छु, पशुपतिनाथको पूजा गर्छु देउवाले भने, त्यसैले म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ। नेपाल धर्मनिरपेक्ष मुलुक रहोस् भन्ने आफ्नो व्यक्तिगत चाहना भए पनि धर्मका विषयमा जनताको निर्णय नै अन्तिम हुने देउवाले बताए। सम्मेलनमा सहभागी नेता कार्यकर्ताहरूले हिन्दू धर्मबारे बोल्न आग्रह गरेपछि आफूले आफ्नो धारणा राखेको समेत उनको भनाइरहेको छ। देउवाले हिन्दू धर्मसँगै बौद्ध धर्मको समेत प्रशंसा गरे। हिन्दू र बौद्ध धर्मलाई विज्ञान तथा प्रकृतिले समेत स्वीकार गरेको शेरबहादुर देउवाको जवाफ रहेको हो। दर्शकवृन्द, यसैबीच यता केपी ओलीलाई झपट रावलले जवाफ दिएका छन्। पार्टी कसैको निजी कम्पनी होइन भनेर कडा जवाफ फर्काएका हुन्। नेकपा एमालेका नेता झपट रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई केही सिधा र वैचारिक प्रश्न गरेका छन्। ओलीले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै रावलले सामाजिक सञ्जाल मार्फत पार्टीको बृहत हितलाई ध्यानमा राखेर आफ्ना धारणा सार्वजनिक गरेको समेत उनले बताएका छन्। रावलले पार्टी क्यान्टिनमा बसेर चियाको चुस्कीसँगै वैचारिक बहस गर्ने कार्यकर्तालाई आवारा भन्ने प्रवृत्तिमाथि प्रश्न उठाएका छन्। उनले विगतमा केपी शर्मा ओली स्वयं पनि कार्यकर्तासँगै बसेर राजनीतिक र क्रान्तिका विषयमा छलफल गर्ने गरेको स्मरण गराउँदै त्यस्ता बहसलाई कसरी आवारा प्रवृत्ति भन्न मिल्छ भन्दै प्रश्न गरेका छन्। पार्टी क्यान्टिनमा चियाको चुस्कीसँगै वैचारिक मन्थन गर्ने प्रतिष्ठावान कार्यकर्ताहरूलाई आवाराको उपनाम दिइरहँदा इतिहासले प्रश्न गरिराखेको छ, रावलले समेत भनेका छन्। नेतृत्व परिवर्तनको माग गर्नेलाई अराजक भन्नु कुन मार्क्सवादी सिद्धान्तभित्र पर्दछ भन्दै रावलले ओलीलाई प्रश्न गरे। आफूहरू विगतमा नेतृत्व परिवर्तनको माग र सङ्घर्ष गर्दै वर्तमान नेतृत्वमा पुगेको स्मरण गर्दै उनले हिजो आफूले गर्दा न्यायोचित हुने माग आज अरूले गर्दा अराजक हुने दोहोरो मापदण्ड किन प्रश्न गरेको उनले प्रश्न गरेका छन्। त्यस्तै पार्टी सुधार र रूपान्तरणको आवाज उठाउनेलाई पार्टी छोडेर जाऊ भन्नु गैर जिम्मेवार अभिव्यक्ति भएको रावलको टिप्पणी रहेको छ। यो पार्टी कसैको निजी कम्पनी वा प्राइभेट लिमिटेड होइन, हजारौं शहीदको रगत, लाखौं कार्यकर्ताको पसिना र बलिदानले उभिएको साझा घर हो, उनले भनेका छन्। दर्शकवृन्द, यसैबीच यता सरकार र लघुवित्तीय तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन समितिबीच 7 बुँदे सहमति भएको छ। सहमतिपछि समितिले राजधानी केन्द्रित आन्दोलनका कार्यक्रम तत्कालका लागि स्थगित गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिका अध्यक्ष रमेश सेन्चुरीले लघुवित्त पीडितका समस्या समाधान गर्ने सरकारको प्रतिबद्धतापछि आन्दोलनका कार्यक्रम स्थगित गरिएको बताएका छन्। सहमति कार्यान्वयन नभएसम्म लघुवित्त संस्थाले गर्दै आएका गतिविधि समेत रोक्नुपर्ने समितिको माग छ। सहमति अनुसार लघुवित्तीय संस्थानका सदस्य तथा ऋणीका समस्या समाधान गर्न उच्च स्तरीय लघुवित्तीय संस्था सामान्य समस्या समाधान समिति गठन गरिने समेत जानकारी प्राप्त भएको छ। समितिको कार्यदेश तयार गर्दा सम्बन्धित सरोकारवाला समूहबाट सुझाव लिने व्यवस्था गरिनेछ। समयमा समस्यामा परेका लघुवित्तीय ऋणको पुनरुत्थानका लागि पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने, कालो सूची तथा धितो लिलाम सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने र कर्जा मिनाहा सम्बन्धी मागमा तथ्याङ्क विश्लेषण गरी कार्ययोजना कार्ययोग विकल्पसहित प्रतिवेदन तयार गर्ने सहमति भएको छ। त्यस्तै लघुवित्त सम्बन्धी समस्या तथा गुनासो व्यवस्थापनका लागि नेपाल राष्ट्र बैङ्कको लघुवित्त संस्था सुपरिवेक्षण विभागमा टोल फ्री हटलाइन लगायत माध्यमबाट गुनासो सम्बोधन गर्ने व्यवस्था गरिने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता देउबा समूह फुटेको छ। पूर्णबहादुर खड्काले राष्ट्रिय भेला छाडेका छन्। नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का इतर समूहको 3 दिने भेलाको समापन सहभागी नभएपछि उनी देउबा समूहबाट अलग हुने सङ्केत देखिएको छ। खड्का पार्टी विभाजनको पक्षमा नरहेको र अदालतको फैसला पर्खिनुपर्ने धारणा राखेका छन्। भेलाको पहिलो दिन मात्र सहभागी भएका उनले देउबाको नेतृत्वमा एकता आवश्यक रहेको समेत बताएका थिए। अब उनी समानान्तर गतिविधिमा संलग्न नहुने स्रोतको दावी रहेको छ। दर्शक महानुभावहरू, यता अदालतले न्याय दिएकाले नेपाल फर्किन पाएँ, म हिन्दू हुँ भन्दै दर्शक महानुभावहरू शेरबहादुर देउबाले अब यति बेला गगन कुमार थापालाई नमान्ने बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। गगन कुमार थापा ले विशेष महाधिवेशनबाट शक्ति हत्याएको। दर्शक महानुभावहरू, अब नागरिकका आँखामा आशा जगाउने गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री सुदन गुरुङले यति बेला सिंहदरबारका बाक्ला फाइल र बैठकका घेराभन्दा बाहिर निस्किएर अहिले गोर्खाको आरुघाट गाउँपालिका र भीमसेन थापा गाउँपालिका गाउँका गोरेटो र मतदाताको आँगनमा आइपुगेका छन्। मतदाताको दुःख पीडा र गुनासो प्रत्यक्ष सुन्ने उद्देश्यसहित गृहमन्त्री सुदन गुरुङ 2 दिनदेखि गाउँ गाउँमा पुगेर नागरिकहरूसँग संवाद गरिराखेका छन्। गाउँका चौतारामा बसेर होस् वा घरको आँगनमा उभिएर गृहमन्त्री सुदन गुरुङले स्थानीयवासीहरूको कुरा ध्यानपूर्वक सुन्दै आएका छन्। वर्षौंदेखि समाधानको प्रतीक्षामा रहेको सडक, खानेपानी, विद्युत, सुरक्षा, रासायनिक मल, विपद व्यवस्थापन र सरकारी सेवासँग सम्बन्धित गुनासा नागरिकहरूले खुलेरै उनी समक्ष राखिराखेका छन्। हाम्रा कुरा पनि कसैले सुन्छ र भन्ने अनुभूति भीमसेन थापा गाउँपालिका 3 का स्थानीय युवक सुनिल लामिछानेलाई लागेको थियो। तर अहिलेका गृहमन्त्री सुदन गुरुङ जनताको आवाज सुन्न मात्र होइन, ती आवाजलाई सम्बन्धित निकायसँग सामान्य गरी कार्यान्वयनमा लैजान प्रयासरत रहेको बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, अब गृहमन्त्री नागरिकका आँखामा आशा जगाउने गरी काम गर्ने बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले महासचिव शङ्कर पोखरेलले हिजो समस्या देखाएर नेतृत्व बदलियो, आज समाधान किन देखिन भन्ने नयाँ सरकारलाई प्रश्न गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान राजनीतिक तथा सामाजिक अवस्थाप्रति प्रश्न उठाउँदै हिजो जनताका दैनिक समस्या देखाएर नेतृत्व परिवर्तनको माग गर्नेहरूले सत्तामा पुगेपछि न्यूनतम कार्यक्षमता समेत देखाउन नसकेको टिप्पणी गरेका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत हिजोको आक्रोश आजको यथार्थ र निकासको बाटो शीर्षकमा धारणा सार्वजनिक गर्दै सडकमा खाल्डादेखि सार्वजनिक सेवा मलको अभाव र वैदेशिक रोजगारीका लागि युवाहरूको बढ्दो पलायनसम्मका विषय उठाएका हुन्। उनले विगतमा यिनै समस्यालाई आधार बनाएर नेतृत्व परिवर्तनको वातावरण बनाइएको भए पनि अहिले ती समस्या समाधान हुनुको साटो मुलुक थप जटिलतातर्फ अगाडि बढिरहेको बताएका छन्। हिजो निकै चर्चा चर्को स्वरमा प्रश्नहरू उठाइएका थिए। सडकका खाल्डा पुर्न नसक्ने, ठूला सपना बाँड्ने, सेवा लिन घन्टौँ लाइन बस्नुपर्ने, समयमा मल नपाइने र एयरपोर्टमा युवाहरूको लर्को लाग्ने अवस्थामा विकासका गफ दिने पोखरेलले भनेका छन्। तर अहिले ती आधारभूत समस्या समाधान हुन नसकेको र नागरिकको भविष्यप्रतिको आशा समेत कमजोर बन्दै गएको उनको टिप्पणी रहेको छ। पछिल्लो अवस्थाप्रति सङ्केत गर्दै पोखरेलले भू राजनीतिक असन्तुलन र असुरक्षा बढ्दै गएको, साम्प्रदायिक तथा धार्मिक सद्भाव खलबलिएको र नागरिकमा निराशा थप मानसिक तनाव बढिरहेको समेत उनले उल्लेख गरेका छन्। हिजो जुन समस्या देखाएर नेतृत्व बदल्ने हुटुल्टी देखाइयो, आज सत्तामा पुग्दा न्यूनतम कार्यक्षमता किन देखिएन? अब अरूलाई दोष थोपारेर उम्किने छुट कसैलाई छैन, उनले भनेका छन्। पोखरेलले मुलुकको विद्यमान समस्या समाधानका लागि आर्थिक सबलीकरणलाई प्राथमिकतामा राख्नुपर्ने धारणा अगाडि सारेका छन्। देश आर्थिक रूपमा सबल नभएसम्म आधारभूत समस्या पूर्ण रूपमा समाधान गर्न कठिन हुने यथार्थ स्वीकार गर्दै सरकारले इमान्दार पहल कदमी लिनुपर्ने समेत उनको भनाइरहेको छ। उनले तत्काल नागरिकले भोगिरहेका समस्याको समाधानसँगै दीर्घकालीन विकास र समृद्धिका योजना अगाडि बढाउन सुझाव समेत दिएका छन्। दैनिक समस्याको गाँठो फुकाउँदै विकासका दीर्घकालीन योजनालाई समानान्तर रूपमा अगाडि बढाउनु पर्नेमा उनले यस्तो आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले स्पष्ट सन्देश दिँदै नेतृत्व छाड्दिन, अनुशासनमा नबस्नेले एमाले छाडी हुन्छ भनेर उनले कडा चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी अप्ठ्यारो अवस्थामा रहेका बेला आफूले नेतृत्व छाडेर पन्छिने अवस्था नरहेको स्पष्ट पारेका छन्। पार्टीभित्र नेतृत्व परिवर्तनको बहस चलिरहेका बेला उनले आफू अर्को महाधिवेशनसम्मका लागि कार्यकर्ताको अत्याधिक मतबाट निर्वाचित भएको स्मरण गराउँदै नेतृत्वबाट पछि नहट्ने उनले बताएका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको बैठकलाई इलाममा सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र देखिएको असन्तुष्टि र नेतृत्व परिवर्तनको मागप्रति असन्तुष्टि जनाएका छन्। उनले पार्टीलाई एकबद्ध बनाएर अगाडि बढाउने जिम्मेवार आफूले पूरा गर्ने बताए। विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइराखेको छ। एकबद्ध पार्टीले सामना गर्नुपर्ने बेलामा अध्यक्ष हटाउँछौ भनिराखेको छ। यो केही हुनेवाला छैन। अब केन्द्रीय कमिटिको बैठकपछि पार्टीलाई थप सुदृढ अनुशासनका साथ एकबद्ध भएर लगिनेछ, उनले बताए। पार्टीको विरोध गरेर हिँड्ने, सामाजिक सञ्जालमा जे पायो त्यही लेख्ने कुरा हुँदैन। पार्टीमा बस्ने हो भने पार्टीको अनुशासनमा बस्नुपर्दछ। अर्को पार्टीमा जाने हो भने त्यही पार्टीको अनुशासन पालना गरे हुन्छ। चुप लागेर घरमा बस्ने भए बसे हुन्छ, तर पार्टीमा काम गर्ने हो भने अनुशासन चाहिन्छ भन्दै केपी शर्मा ओलीले दर्शक महानुभावहरू घुमरो पारामा उनले आफ्नै नेताहरूलाई चेतावनी दिएका छन्। पार्टीभित्र अनुशासनहीनता बढेको भन्दै अध्यक्ष ओलीले नेतृत्व हटाउने विषयलाई हल्का ढङ्गले उठाइएको टिप्पणी समेत गरेका छन्। अहिले अलिकति अनुशासनहीनता देखा परेको छ। पार्टी कार्यालयको क्यान्टिनमा बसेर केही हल्ला गरेका छन्। अध्यक्ष हटाउने कसले हटाउने, के मजाक हो यो, यस्तो अराजकता हुन्छ, उनले प्रश्न गरेका छन्। पार्टीको नीति र अनुशासन विपरीत सार्वजनिक अभिव्यक्ति दिने प्रवृत्ति स्वीकार्य नहुने भन्दै उनले पार्टीबाटै निष्कासन गर्ने उनले चेतावनी दिएका छन्। दर्शकले यसैबीच यता गगन र विश्वप्रकाश शर्मालाई नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्काले जनताबाट अस्वीकृत हुनुभयो, के को लागि रडाको गरेको हो भन्ने प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले पार्टी सभापति गगन कुमार थापा सहितका पदाधिकारीहरू जनमतबाट अस्वीकृत भएको उल्लेख गर्दै पूर्व सभापति शेरबहादुर देउवाको आलोचना गर्नुभन्दा आत्मसमीक्षा गर्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेसको संस्थापन पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता खड्काले निर्वाचनमा पराजित भएकाहरूले अरूमाथि प्रश्न उठाउनु लज्जास्पद भएको टिप्पणी गरेका छन्। नेता खड्काले पार्टी पूर्व सभापति शेरबहादुर देउवाको नेतृत्वको बचाउ गर्दै उनले कुनै पनि निर्वाचन नहारेको र जनमतको कदर गरेको बताएका छन्। उनले पार्टीभित्रको आन्तरिक कलह र लडाकुले काङ्ग्रेसलाई कमजोर बनाएको भन्दै यस्तो गतिविधिले पार्टीलाई अहिलेको अवस्थामा पुर्याउन मुख्य भूमिका खेलेको आरोप लगाएका छन्। पार्टीभित्रको विवादले मुलुकलाई समेत घाटा पुग्ने उनले बताए। उनले भने जनताले उहाँहरूको पुरा कार्यसमितिलाई नै पराजित गरिदिएका छन्। जनताबाट स्वीकृत भइसकेपछि पनि के का आधारमा दावी गरिँदैछ? निर्वाचनमा जनताले दिएको उत्तरलाई स्वीकार गर्नुपर्दछ। काङ्ग्रेस कमजोर हुँदा मुलुक पनि कमजोर हुन्छ भन्ने कुरा आम जनताले बुझिसकेका छन्। त्यसैले नेताहरूले आपासमा बसेर छलफल गरी पार्टीलाई बलियो बनाउनु पर्ने समेत उनले बताएका छन्। उनले अहिलेको सरकार र युवा नेतृत्वको गतिविधिको मूल्याङ्कन गर्ने समय बाँकी रहेको उल्लेख गर्दै आगामी 5 वर्षसम्म सङ्गठनिक सुदृढीकरण र जनतालाई आश्वस्त पार्ने काममा लाग्नु नै बुद्धिमत्ता हुने समेत उनले सुझाव दिएका छन्। नेता।